नमस्कार, रेडियो लाङटाङ 90.3 मेगाहर्जको साँझ 7 बजेको नाम्सा गतिविधिमा म सङ्गीताको स्वागत छ। यो गतिविधि तपाईँले इन्टरनेट अनलाइनमा www.radiolangtang.org.np मा समेत सुन्न सक्नुहुन्छ। नाम्सा गतिविधिको सुरुवातमा मुख्य मुख्य गतिविधिहरू। नुवाकोटमा लागु औषध दुर्व्यसन तथा ओसार प्रसार नियन्त्रण अभियान सुरु। काठमाडौँको फोहोर व्यवस्थापनमा एकरूपता कायम गराउन निर्देशिका। र बागमती प्रदेश स्थानीय पदाधिकारीलाई डोजर तोड्न मुख्यमन्त्रीको सल्लाह। अब गतिविधि विस्तारमा। समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत लागु औषध दुर्व्यसनी विरुद्धको साताव्यापी अभियान आजदेखि नुवाकोटमा सुरु भएको छ। जिल्ला प्रशासन कार्यालयको संयोजक तथा जिल्ला प्रहरी कार्यालय र विद्युत नगरपालिकाको आयोजनामा लागु औषध दुर्व्यसन तथा ओसार प्रसार नियन्त्रण साताव्यापी अभियान सुरु भएको छ। कार्यक्रममा स्थानीय तहका प्रतिनिधि, सरोकारवाला निकायसँग लागु औषध दुर्व्यसन तथा ओसार प्रसार नियन्त्रण सम्बन्धमा जनचेतनामूलक प्रभात फेरी सम्पन्न भएको थियो। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाका निमित्त प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक किशोर कुमार दाहालले गलत काममा कोही पनि नलाग्न आग्रह गर्नुभयो। जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले लागु औषध सेवनमा परेका अहिलेका युवा युवतीलाई गाली धम्की होइन, उनीहरूलाई माया, स्नेह र सुझाव बुझाइ गरेर लागु औषध छुटाउनु पर्ने बताउनुभयो। विद्युत नगरपालिका प्रमुख सन्जु पण्डितले लागु औषध दुर्व्यसन तथा ओसार प्रसार गर्ने जोसुकैलाई पनि कारबाही हुनुपर्ने बताउनुभयो। प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले नुवाकोटमा अहिले लागु औषध बढिरहेको, यसलाई नियन्त्रण गर्न सरोकारवाला लाग्नुपर्ने बताउनुभयो। फोहोर सङ्कलन र ढुवानीका लागि काम गर्ने निजी कम्पनीका सदस्यहरूले स्वनियम पालना सम्बन्धी कार्य सञ्चालन अनुगमन र मूल्याङ्कन सम्बन्धी निर्देशिका 2076 सार्वजनिक गरेका छन्। फोहोर मैला व्यवस्थापन सङ्घले सोमबार आयोजना गरेको कार्य एकरूपता अनुगमन तथा मूल्याङ्कन सम्बन्धी मापदण्ड सार्वजनिकीकरण र अभिमुखीकरण कार्यक्रममा काठमाडौँ महानगर प्रमुख प्रशासकीय अधिकृत केदार न्यौपानेले यस व्यवस्था सम्बन्धी पुस्तिका सार्वजनिक गर्नुभएको हो। उक्त पुस्तकमा कामदारको पोसाक, सुरक्षा सामग्री, फोहोर मैला सङ्कलन गर्ने समय तालिका, कार्यपद्धति, सेवा शुल्क, सेवाग्राहीसँग गरिने व्यवहार लगायत व्यवस्था राखिएका छन्। त्यस्तै कर्मचारीको आचार तथा अन्य मापदण्ड, ल्यान्डफिल्ड साइटसम्म फोहोर मैला ढुवानी तथा व्यवस्थापन गर्दा अपनाउनु पर्ने न्यूनतम मापदण्डको परिपालना जस्ता विषय समेटिएका छन्। कार्यक्रममा कामपाका प्रमुख प्रशासकीय अधिकृत न्यौपानेले सो नियम लागू गराएर आफूलाई अनुशासित बनाउन खोज्नु सराहनीय काम भएको उल्लेख गर्नुभयो। महानगरको प्राथमिक काम भएकै फोहोर व्यवस्थापन गरेर सहरलाई सफाई गर्नु हो। महानगरको यस काममा निजी क्षेत्रले ठूलो सहयोग पुर्याएको छ, उहाँले भन्नुभयो। काममा वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले निजी क्षेत्रको सो नियमले उनीहरूलाई परिचालन गर्न, कामको मूल्याङ्कन गर्न, काममा एकरूपता कायम गराउन सहज हुने धारणा राख्नुभयो। सङ्घका अध्यक्ष बासु उप्रेतीले निजी क्षेत्रको कामको विश्वसनीयता र गरिमालाई बढाउन कम्पनी तथा संस्थाले सफाई गर्ने कामको एकरूपता जरुरी देखिएकाले यस प्रकारको व्यवस्था गरेको बताउनुभयो। निर्देशिकाका नाममा जारी सो नियम व्यवस्थामा 6 परिच्छेद र 1 अनुसूची राखिएको छ। फोहोर मैला सङ्कलन र व्यवस्थापनका लागि हरेक सङ्घ संस्थाले स्रोतमा फोहोर छुट्याउने छुटिएको फोहोरमध्ये जैविक फोहोरलाई हप्ताको 2 पटक र अजैविक फोहोरलाई 1 पटक उठाउने, सङ्कलित फोहोरलाई छोपेर मात्र प्रशोधन केन्द्र वा ल्यान्डफिल साइटमा पुर्याउने, समुदायलाई फोहोर व्यवस्थापनमा जागरुक गराउन माइकिङ तथा तालिम गोष्ठी सञ्चालन गर्नुपर्ने, सरसफाई नमुना क्षेत्र बनाउने, फोहोर मुक्त क्षेत्र घोषणा गर्ने लगायतका काम परिच्छेदमा व्यवस्था गरिएको छ। बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्रामले जनताको सूचनाको हकको कसैले बेवास्ता गर्न नहुने बताउनु भएको छ। सञ्चार रजिस्ट्रार कार्यालय बागमती प्रदेशद्वारा आज यहाँ आयोजित सूचना बैङ्क सञ्चालन सरोकारवाला सँगको अन्तर्क्रियामा उहाँले सञ्चार माध्यमले जनतालाई जागरुक, चेतनशील र सचेत पारेको जनाउनुभयो। मन्त्री जमकटेलले विभिन्न निकायमा रहेर काम गर्ने कर्मचारी तथा जनप्रतिनिधिले आफूलाई जनताको सेवकका रूपमा बुझ्नुपर्नेमा जोड दिनुभयो। सञ्चार र रजिस्ट्रार रेवती सापकोटाले देशभरिका आवश्यक सूचनाहरूलाई सङ्कलन गरेर सबैको पहुँचमा पुर्याउन सूचना बैङ्कको आवश्यकता पर्ने बताउनुभयो। उहाँले रजिस्ट्रारको कार्यालयले प्रदेशको सञ्चार क्षेत्रको नियमन, प्रवर्धन तथा अनुगमन गरिरहेको उल्लेख गर्नुभयो। राष्ट्रिय सूचना आयोगका पूर्व आयुक्त किरण पोखरेलले सूचनाको हकको प्रयोग हरेकका लागि उपयुक्त र आवश्यक रहेको बताउनुभयो। बागमती प्रदेश सरकारले प्रदेश मातहत सबै अस्पतालमा कोरोना भाइरस उपचारका लागि छुट्टै वार्ड अनिवार्य स्थापना गर्ने भएको छ। हेटौँडा, भरतपुर, भक्तपुरमा स्थापना गरिसकेको र अन्य स्वास्थ्य संस्थामा पनि वार्ड स्थापना गरिने भएको छ। सोमबार प्रदेश सरकारले मुख्यमन्त्री कार्यालयमा आकस्मिक छलफल गरी शङ्कास्पद बिरामी आए अलग राखेर उपचार गर्ने गरी तयारी भएको जानकारी दिएको छ। कोरोनाको सङ्क्रमण भित्रन र फैलिन नदिन विभिन्न समिति बनाएर काम समेत गरिरहेको सरकारले जनाएको छ। तत्कालीन संविधान सभा सदस्य एवं झापाका पुराना कम्युनिस्ट योद्धा धर्मप्रसाद घिमिरे भारत पश्चिम बङ्गालको बागडोग्रामा मृत भेटिएका छन्। इलाका प्रहरी कार्यालय काकडभिट्टाका प्रहरी नायक उपरीक्षक राजेन्द्र पोखरेलका अनुसार आज बिहान बागडोग्रामको प्रहरी कार्यालयभन्दा 3 किलोमिटर पश्चिम एसियाली राजमार्गमा नखुजेल ब्रेकर घिमिरेलाई मृत अवस्थामा भारतीय प्रहरीले फेला पारेको हो। झापाको मेचीनगर 13 दुहागढी घर भएका उनले 8 वर्षदेखि डिप्रेसनको औषधि सेवन गरिरहेको पारिवारिक स्रोतले बताएको छ। 3 दिन अघि दारी काट्न घर नजिकैको चाराआली बजार जान्छु भनी घरबाट बाहिरिएका उनी त्यसपछि सम्पर्कविहीन भएका थिए। उनको शव बागडोग्रा मेडिकल कलेजमा राखिएको छ। नेपालबाट गएका मृतकका भाइ नरेन्द्रले शव पहिचान गरेको प्रहरी नायक उपरीक्षक पोखरेलले जानकारी दिए। विक्रमसम्म 2023देखि कम्युनिस्ट आन्दोलनमा लागेका 65 वर्षीय घिमिरे 2064 सालको संविधान सभा चुनावमा झापा क्षेत्र नम्बर 1 मा तत्कालीन नेकपा माओवादीका तर्फबाट सभासद निर्वाचित भएका थिए। उनले झापा विद्रोहपछि पक्राउ परी 9 वर्ष कारागारको सजाय भोगेका थिए। नखु कारागार तोड्ने मध्ये उनी पनि एक थिए। भारतीय प्रहरीले उनी एसियाली राजमार्गमा अज्ञात गाडीले ठक्कर दिएर दुर्घटनामा परेका र घटनास्थलमै मृत्यु भएको जानकारी दिएको प्रहरी नायक उपरीक्षक पोखरेलले बताए। मृतक घिमिरेका पत्नी, एक छोरा र 2 छोरी छन्। मकवानपुर प्रहरीले 6 किलो 289 ग्राम 350 मिलिग्राम सुनसहित भारत कर्नाटक बस्ने 42 वर्षीय अब्दुल मजिद अनेकललाई पक्राउ गरेको छ। काठमाडौँबाट वीरगञ्जतर्फ जाँदै गरेको यात्रु बोकेको रात्रि बसलाई मङ्गलबार बिहान हेटौँडा 15 रातेमाटीमा जाँच गर्ने क्रममा अब्दुललाई सुनसहित पक्राउ गरेको प्रहरीले जनाएको छ।
मकवानपुर प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुशील सिंह राठौरका अनुसार अब्दुलले सुन फलामको बेरिङमा लुकाएर ल्याएको अवस्थामा फेला पारेको प्रहरीले जनाएको छ। मंगलबार जिल्ला प्रहरी कार्यालय मकवानपुरले पत्रकार सम्मेलनको आयोजना गरी अब्दुललाई सुनसहित सार्वजनिक गरेको हो। सुनको नेपाली बजार मूल्य 4,27,58,000 रुपैयाँ रहेको राठौरले बताउनुभयो। उनीमाथि थप अनुसन्धान भइरहेको र आवश्यक कारबाहीको लागि राजस्व अनुसन्धान कार्यालय पथलैया बारा पठाएको प्रहरीले जनाएको छ। नेपाली सेनाको शिवपुरी स्थित आर्मी कमान्ड एन्ड स्टाफ कलेजमा राष्ट्रिय सुरक्षा सम्बन्धी उच्च स्तरीय अध्ययन कक्षा सोमबारदेखि सुरु भएको छ। राष्ट्रिय सुरक्षा र राष्ट्रिय हितबारे समान धारणा बनाउन आयोजना गरेको उक्त कक्षामा रक्षा, गृह, वन तथा वातावरण र कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयका उच्च तहका अधिकृत सहभागी रहेका छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग, नेपाल राष्ट्र बैंक, नेपाल रेडक्रस प्रतिनिधि लगायत 21 अधिकृतको सहभागी रहेको छ। कक्षाको उद्घाटन समारोहमा प्रधान सेनापति पूर्णचन्द्र थापाले मुलुकको सार्वभौमिकता, राष्ट्रिय अखण्डता, भौतिक, सामाजिक, आर्थिक र सामाजिक र मानवीय पक्षलाई समेट्ने सुरक्षाको बहुआयामिक महत्त्वबारे ज्ञान आदान प्रदान र बुझ सहज हुने बताउँदै उनले कक्षामा प्राप्त ज्ञानबाट विपदका समयमा सरोकार पक्षबीच सहकार्य र एकता कायम हुने विश्वास व्यक्त गरे। रक्षा मन्त्रालय र नेपाली सेनाद्वारा संयुक्त रूपमा सञ्चालित पाँचौं श्रृङ्खलाको उक्त कक्षामा सुरक्षा नीति अन्तर्गत विषयमा ज्ञान आदान प्रदान गरिनेछ। रङ्गहरूको पर्व फागु पूर्णिमा होली सुरु भएको संकेत दिन काठमाडौँको बसन्तपुरमा विधिवत रूपमा चिर ठड्याएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले निर्धारण गरेको साइत अनुसार मङ्गलबार बिहान 7:47 चिर ठड्याएको हो। हनुमान ढोका दरबारको मूलद्वार अगाडि रङ्गीचङ्गी कपडाले सिँगारिएको चिर गाडिएपछि देशभर होली पर्व सुरु भएको मानिन्छ। चिर ठड्याउँदा हनुमान ढोका गुरुजीको पल्टनले हर्ष बढाइ समेत गरेको थियो। वसन्त ऋतुको सुरुवातसँगै मनाउने यो पर्व यस वर्ष पहाडी जिल्लाहरूमा फागुन 26 गते र तराईका जिल्लाहरूमा फागुन 27 गते मनाउँदैछ। आपसी मैत्री एवं सद्भावपूर्वक खेलिने यो पर्वमा रङ्गी बिरङ्गी रङ दलेर खुसियाली मनाउँदै एक आपसमा शुभकामना आदान प्रदान गरिन्छ। आज ठड्याएको चिरलाई पूर्णिमाको रातमा ढालेर टुँडिखेलमा पुर्याई दाह गरेपछि होली समाप्त हुन्छ भने यसको भोलिपल्टदेखि वसन्त ऋतुको सुरुवात हुन्छ। बागमती प्रदेश सभाको आज बसेको बैठकमा मुख्यमन्त्री डोरमणि पौडेलले स्थानीय तहका पदाधिकारी र सदस्यहरूको सुविधाको ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक छलफलका लागि प्रस्ताव प्रस्तुत गर्नुभएको छ। बैठकमा मुख्यमन्त्री पौडेलले उक्त विधेयकको सैद्धान्तिक छलफलमा उठेका जिज्ञासाको जवाफ दिँदै स्थानीय निकायलाई सुशासनपूर्ण, पारदर्शी र जनताप्रति जवाबदेही बनाउन तथा स्थानीय जनताप्रति सधैँ सद्भावले काम गर्ने वातावरण तयार गर्न प्रदेश सरकारले स्थानीय निकायका पदाधिकारीहरूको सुविधा सम्बन्धी ऐनलाई संशोधन गर्न आवश्यकता खट्किएको बताउनुभयो। उहाँले स्थानीय तहका पदाधिकारीलाई आफ्नो पदीय मर्यादालाई आत्मसात गरी काम कर्तव्यप्रति इमान्दारीपूर्वक लाग्नुपर्ने सल्लाह दिँदै व्यक्तिगत स्वार्थलाई त्यागेर जनताप्रति सेवाभावले काम गर्ने बानी बेहोरामा सुधार ल्याउनुपर्ने जरुरी भन्नुभयो। मुख्यमन्त्री पौडेलले पूर्वाधार निर्माणका क्रममा स्थानीय पदाधिकारीले डोजर आतंक तोड्नुपर्ने र जनताको बृहत हक हितका लागि नयाँ सोच र चिन्तनका साथ अघि बढ्नुपर्ने खाँचो औँलाउनुभयो। बैठकमा स्थानीय पदाधिकारीको सुविधा सम्बन्धी विधेयकको सैद्धान्तिक पक्षमा सदस्यले भाग लिँदै स्थानीय तहका पदाधिकारी र सदस्यलाई सेवा सुविधा उपलब्ध गराउँदा दलीय स्वार्थ नराखी कार्य गर्नुपर्ने सुझाव दिनुभयो। उहाँहरूले विगतमा सर्वोच्च अदालतले दिएको आदेशलाई उपेक्षा नहुने गरी वर्तमान स्थानीय तहका पदाधिकारी सदस्यहरूको दैनिक जीवन धान्न मासिक रूपमा आर्थिक सुविधा उपलब्ध गराउन अत्यन्तै जरुरी भएको राय प्रस्तुत गर्नुभयो। स्थानीय तहको प्रत्येक टोलमा अहिले भ्रष्टाचार बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्दै उहाँहरूले प्रदेश सरकारले स्थानीय तहमा प्रत्यक्ष अनुगमन गरी अनियमित काम गर्ने पदाधिकारीलाई कानुन बमोजिम कारबाही अघि बढाउने माग गर्नुभयो। हामी नाम्सा गतिविधिका अन्त्यमा छौँ। अन्त्यमा मुख्य मुख्य गतिविधि पुनः एकपटक। नुवाकोटमा लागु औषध दुर्व्यसन तथा ओसार प्रसार नियन्त्रण अभियान सुरु। काठमाडौँको फोहोर व्यवस्थापनमा एकरूपता कायम गराउन निर्देशिका। र बागमती प्रदेश स्थानीय पदाधिकारीलाई डोजर तोड्न मुख्यमन्त्रीको सल्लाह। रेडियो लाङटाङ 90.3 मेगाहर्जको साथै इन्टरनेट अनलाइनमा www.radiolangtang.org.np मार्फत विश्वभरकै साथ सुनिरहनु भएको नाम्सा गतिविधि अहिलेलाई यति नै। तपाईँसँग पनि कुनै गतिविधि छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120मा टिपाउन सक्नुहुन्छ। यतिन्जेलसम्म प्रविधिमा रहेर साथ दिनुहुने मित्र भवानीलाई धन्यवादका साथमा नाम्सा गतिविधिका सम्पूर्ण टिमसँगै म सङ्गीता लामा बिदा हुन्छु। हस्त नमस्ते।